नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै समाजका विभिन्न विषयवस्तुहरू, सामाजिक आर्थिक पाटोलाई केलाउने गर्छौँ र लाइभ मार्फत सरोकार राख्ने राजनीतिक विश्लेषकको धारणा समेत प्रस्तुत गर्ने गर्छौँ। यति बेला बजेटमाथि छलफल चलिरहेको छ। बजेटमाथि औपचारिक रूपमा अर्थात् औपचारिकताका निम्ति छलफल गरिसकेपछि बजेट हुबहु पारित हुनेछ र बजेट पारित भए सँगसँगै भइसक्दासम्म गठबन्धन सरकार अर्थात् प्रचण्ड सरकार ढल्ने सिराबाट यति बेला राजनीतिक वृत्तमा चर्चा चलिरहेको छ। आखिर सत्ता परिवर्तनको भित्री चलखेल बढिरहेको छ त? अर्कोतर्फ सत्तारूढ गठबन्धनले आफूलाई बलियो बनाउँदै गठबन्धन बाहिर रहेका दलहरूलाई समेत रिझाउने प्रयास गरिरहेका छन्। अर्थात् गठबन्धनलाई मजबुत बनाउन गठबन्धन बाहिरका केही दललाई समेत समेट्ने प्रयास भइरहेको छ, जुन गठबन्धन बलियो बनाउने प्रयास मधेस सरकारबाट समेत सुरु भएको छ। मधेस प्रदेश सरकारमा सत्ता सङ्घर्ष अर्थात् सत्ताको कोर्स फेरिएको छ। 6.5 वर्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पछिको 6.5 वर्षसम्म जसपा जनता समाजवादी पार्टी नेपाल उपेन्द्र यादव नेतृत्वको दलले मधेस सरकारको एकलौटी नेतृत्व गर्दै आएको थियो। तर यति बेला भने उपेन्द्र यादव नेतृत्वको जसपा सत्ताबाट आउट हुँदै गर्दा जुन सतीश कुमार सिंह जनमत पार्टीका नेता सतीश कुमार सिंहले मुख्यमन्त्रीमा बाजी मारेका छन्। सतीश कुमार सिंहले मुख्यमन्त्रीमा बाजी मार्दै गर्दा संसदीय दलका नेता महेश प्रसाद यादवलाई बाइपास गरिएको भन्दै जनमतका अध्यक्ष डाक्टर सीके राउतप्रति दलभित्रै असन्तुष्टि चुलिएको छ। यद्यपि असन्तुष्टिका बावजुद सतीश कुमार सिंहले मुख्यमन्त्रीको रूपमा शपथ लिइसकेका छन्। मधेसमा 14 सदस्यीय मन्त्रीमण्डल गठन भएको छ। 10 जना मन्त्री, 3 जना राज्यमन्त्री चयन भएका छन्। नेकपा एमालेबाट 4 जना मन्त्री बन्दै गर्दा नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रबाट दुई दुई जना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। नेपाल समाजवादी र नागरिक उन्मुक्तिबाट एक एक जना मन्त्री बन्दा एमालेबाट 2 र जनमतबाट 1 जनाले राज्य मन्त्रीको शपथ लिएका छन्। आखिर मधेस प्रदेशमा जसपा सत्ताबाट सत्ताच्युत हुँदै गर्दा फेरिएको सत्ता समीकरण कस्तो थियो त? मुख्यमन्त्री सतीश कुमार सिंह लगायतका मन्त्रीले शपथ लिएको पछिल्लो अवस्था तपाईलाई देखाउँछौँ हामी। सतीश कुमार सिंह र उनी नेतृत्वको मन्त्रीमण्डलले लिएको शपथको यो दृश्य। अब यो थियो मधेस प्रदेश सरकारमा फेरिएको सत्ताको कोर्स। अर्थात् यति बेला नेकपा एमाले, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनमत, नेपाल समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी मिलेर सत्ता बनाएका छन् र सत्ताबाट उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल सत्ताबाट बाहिरिएको छ र सत्तामा यति बेला जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले बाजी मारेका छन्। मधेसमा जुन उपेन्द्र यादवको जनता समाजवादी पार्टीलाई प्रतिद्वन्द्वी बनाएर अर्थात् उपेन्द्रको तराई मधेसको एउटा जनआधारलाई तोड्ने गरी जसरी जनमतका अध्यक्ष सीके राउतले राजनीति गरेका थिए, त्यसै गरी मधेस सरकारमा समेत जनमतले जसपा नेपालका नेता अर्थात् मुख्यमन्त्रीलाई सत्ताच्युत गर्न भूमिका खेलेको छ र यो कोर्सलाई सत्ता गठबन्धन बलियो बनाउने कोर्सका रूपमा समेत हेरिएको छ। जुन दृश्य हामीले तपाईलाई देखाइरहेका छौँ, यहाँ 14 जना मन्त्री, 10 जना मन्त्री र 3 जना मुख्यमन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। 14 सदस्यीय मन्त्रीमण्डल मधेस प्रदेशमा गठन भएको छ। राजनीतिक भागबण्डाका आधारमा एमाले 4 जना मन्त्रीलाई सरकारमा पठाएको छ। नेकपा माओवादी केन्द्र एकीकृत समाजवादीले दुई दुई जना मन्त्रीलाई सरकारमा पठाएका छन्। मुख्यमन्त्री बाहेक जनमतले एउटा मन्त्री पाएको छ भने नेकपा एमाले 2 जना राज्य मन्त्री समेतलाई शपथ खुवाइसकेको अवस्था छ। यता मधेस प्रदेशमा सत्ताको कोर्स परिवर्तन हुँदै गर्दा सुदूरपश्चिम प्रदेश सरकारमा भने नेकपा एकीकृत समाजवादीका मुख्यमन्त्रीले मन्त्रीमण्डललाई पूर्णता दिन सकिरहेका छैनन्, जहाँ नेकपा एमालेका मन्त्रीहरू सरकारमा सहभागी हुन हिचकिचाइरहेका छन् र यो सरकारको भविष्य के होला भन्ने सिराबाट समेत विभिन्न अड्कलबाजी आकलन भइरहेको छ। मधेस प्रदेशमा देखिएको सत्ताको कोर्स करेक्सन सुदूरपश्चिममा कसरी प्रकट हुन्छ र यसले सत्ता गठबन्धनलाई बलियो बनाउँछ या तितरबितर, यो भने अब चासोको विषय बनिरहेको छ। यता सरकार मधेस प्रदेशमा बारम्बार अस्थिर राजनीतिले सरकार परिवर्तन भइरहँदा सङ्घीय सरकारमा समेत राजनीतिक कित्ताकाट अर्थात् सत्ता पक्ष र प्रतिपक्षको बीचमा चल्ने जुवारी र सत्ता स्वार्थका निम्ति हुने गठबन्धनको परिवर्तन, धार परिवर्तन गर्ने खेलले गर्दा सरकार अस्थिर हुने, स्थायित्व नपाउने र देशको विकास नागरिकले खुसी र सुखी हुन गरिरहेको अपेक्षा अर्थात् चाहना पुरा नहुने चिन्ता बढिरहेको छ। यो चिन्ता बढिरहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मधेस प्रदेशको पुनर्गठनदेखि अन्य प्रदेशमा भइरहेका सरकार गठन लगायतका विषयलाई लिएर अदालतका पछिल्ला आदेश लगायतका विषय र प्रदेश आवश्यक छैन भन्ने कोर्सबाट जसरी टीका टिप्पणी भइरहेको छ, यी कुरालाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रदेशलाई टार्गेट गरेर लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भइरहेको टिप्पणी गरेका छन्। सबैको प्रयास सकेसम्म प्रदेश स्थानीय तहलाई बलियो बनाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझै सुदृढ गर्नुपर्ने पक्षमा केन्द्रित हुनुपर्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। अबको क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो अभिव्यक्ति।
अहिलेको राजनैतिक सन्दर्भमा दुईटा प्रवृत्तिहरू, एउटा त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ सुदृढ गरेर लाने, विद्यमान संविधानलाई अझै परिमार्जन परिष्कृत गर्दै अगाडि जाने भन्ने एउटा ट्रेन्ड छ, राजनैतिक प्रवृत्ति छ। अर्को ट्रेन्ड चाहिँ यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्ने र पछाडितिर लैजाने, इतिहासलाई राजनीतिक घटनाक्रमलाई पछाडि धकेल्ने अर्को ट्रेन्ड छ। यो दुईटा प्रवृत्तिको बीचमा चाहिँ कहिले खुला चाहिँ खालले पनि बहस हुने गरेको छ, कहिले विभिन्न रूपमा चाहिँ त्यो चलिरहेकै छ। त्यसमध्येको चाहिँ जसले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र या संविधान सभाबाट निर्मित संविधानलाई कमजोर पार्न चाहन्छ, उनीहरूको आक्रमणको तारो प्रदेश भएको छ है। तारो कहाँबाट सुरु गर्ने भन्दाखेरि प्रदेशलाई डिफेम गरेर, प्रदेशलाई कमजोर पारेर, प्रदेशको आवश्यकता छैन, बेकार खर्च मात्रै भन्ने खालको जनतामा कन्फ्युजन क्रिएट गरेर अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गर्ने चाहिँ एउटा प्रवृत्ति छ। त्यसकारण हाम्रो कोसिस चाहिँ फेरि सकेसम्म प्रदेशलाई बलियो बनाएर, स्थानीय तहलाई बलियो बनाएर र जनतालाई राम्रो डेलिभरी दिएर यो सिस्टम, यो कन्स्टिट्युसन र यो चाहिँ सबै प्रक्रिया ठिक छ भनेर पुष्टि गर्ने हाम्रो जोड छ। कारण यी दुईटा धाराको बिचमा पेचिलो नै सङ्घर्ष चलिरहेको छ र मलाई लाग्छ तपाईँहरू प्रदेशका सबै सभामुख, उपसभामुख जस्तो जिम्मेवारीमा हुनुभएको प्रतिनिधि हुनुको नाताले हामी सबैको चाहिँ जोड चाहिँ त्यसलाई सुदृढ गर्नेतिर नै हुनपर्छ।
यो थियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीयतामाथि अनेकन चलखेल भएका भन्दै गरेको टिप्पणी र उनी स्थानीय तह प्रदेश लगायतका सङ्घीय संरचनालाई बलियो बनाउन सबै मिलेर लाग्नुपर्ने धारणा व्यक्त गरिरहेका थिए र यस्ता खालका चलखेललाई निश्चित पारिने, विगतदेखि नै सङ्घीयता विरुद्धका चलखेल धेरै भएका र सङ्घीयताप्रति नकारात्मक धारणा जनतामा बाँड्न खोजिएको तर निश्चित पारिएको कुरालाई प्रधानमन्त्री प्रचण्डले सार्वजनिक गर्दै थिए। प्रधानमन्त्री प्रचण्डलाई यति बेला भ्याइ नभ्याइ छ, कहिले कुन कार्यक्रम, कहिले कुन कार्यक्रम, कहिले कहाँ उद्घाटन, कहिले कहाँ सम्बोधनमा व्यस्त छन्।
आजै सहकारी केन्द्र नेपालले आयोजना गरेको कार्यक्रममा पुगेर विद्यमान संरचनाभित्रबाट सहकारीमा देखेका समस्या समाधान गर्न नसकिने निष्कर्ष सुनाउँदै प्रधानमन्त्री प्रचण्डले सहकारी प्राधिकरण स्थापना गर्ने घोषणा गरेका छन्। सहकारीलाई त्यसको मूलभूत सिद्धान्त, मूल्य र मान्यता भन्दा बाहिर गएर पुँजीवादी बैंक जस्तो गरी नाफा कमाउने र जनतालाई कुनै न कुनै तरिकाले भ्रमित गर्दै शोषण गर्ने खालका माध्यम सहकारीलाई बनाउँदा सहकारीमा विकृति देखिएको र यसलाई समाधान गर्ने गरी राज्यले संरचनागत सुधार गर्ने यो यसको अभियान समेत थालनी भएको कुरा प्रधानमन्त्री प्रचण्डले जानकारी गराएका छन्। आखिर सहकारी समस्या समाधानका निम्ति लाखौं लाख बचतकर्ताको अर्बौं मात्रै होइन खर्बौं खर्बौं बचत गुमेर यति बेला सडकमा पीडितहरू आउँदै गर्दा सरकारले सहकारी समस्या समाधानका निम्ति कस्तो प्रयास गरिरहेको छ, प्रधानमन्त्रीको प्रतिबद्धता के छ? अबका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सहकारी समस्या समाधानप्रतिको यो प्रतिबद्धता।
हामी के निष्कर्षमा पुगिएको छ भने र ब्युरोक्रेसी समेत सम्बन्धित मन्त्रालय र मन्त्री समेत सचिवहरू समेत राखेर अब यसलाई प्राधिकरण बनाएर सशक्त रूपले लानुको विकल्प छैन भन्ने ठाउँसम्म चाहिँ ल्याइपुर्याइएको छ। बोर्ड विभाग सबैलाई केन्द्रीकृत र एकीकृत गरेर एउटा शक्तिशाली प्राधिकरण बनायो भने सहकारी आन्दोलनलाई रिभाइभ गर्न सकिन्छ। प्राधिकरण भन्दा बाहिर गएर अहिले विद्यमान संरचनाभित्रबाट सम्भव छैन भन्ने ठाउँमा पुगेको छ र मलाई लाग्छ अब केही समयभित्रै हामी त्यो प्रक्रिया अगाडि बढाउन सक्छौँ भन्ने विश्वास चाहिँ अहिले मलाई भएको छ। त्यसकारण मैले तपाईहरुलाई सुनाउने सरकारको तर्फबाट एउटा नयाँ कुरा भनेको यही नै हो। र हाम्रो भित्र पनि सहकारीलाई सहकारीको मूलभूत सिद्धान्त, मूल्य, मान्यताभन्दा बाहिर गएर यसलाई पुँजीवादी ब्याङ्क जस्तो बनाएर नाफा कमाउने र जनतालाई कुनै न कुनै तरिकाले भ्रमित गर्ने र शोषण गर्ने माध्यम जस्तो बनाइसकेपछि विकृति त देखा पर्नु नै थियो, पर्यो। विकृति त अपरिहार्य नै थियो, त्यो विकृति देखा पर्यो। यहाँ अहिले प्रश्न आयो फलानु पार्टी र अर्को पार्टी भन्ने कुरा मात्रै छैन, हाम्रै पार्टीसँग सम्बन्धित साथीहरू पनि जसले सहकारी खोलेर काम गर्न भनेर सुरु गरे, म पनि एउटा सहकारी पीडित हुँ भन्ने लागेको छ मलाई। किनभने ती सहकारी खोल्ने साथीहरूले जति सताउने मलाई पार्टी लिडरसिपलाई अरूले सताएका छैनन्।
यो थियो प्रधानमन्त्री प्रचण्डले सहकारी समस्या समाधानका निम्ति सरकारले सोचिरहेको योजना र सरकारले समस्याको यकिन गर्दै समस्या समाधानका निम्ति सहकारी सम्बन्धी छुट्टै संयन्त्र गठन गरेर अब सहकारी समस्या समाधान गर्ने प्रतिबद्धता समेत प्रधानमन्त्री प्रचण्डले दोहोर्याउँदै थिए। सहकारी प्राधिकरण मार्फत अब सरकारले सहकारीमा पीडित बनेका बचत गुमेका बचतकर्तालाई न्याय दिन्छन् त, यो चासो अब सरकारतर्फ सोधिएको छ। फेरि अर्कोतर्फ उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने समेत मुसिएको सहकारी घोटाला प्रकरणमाथि संसदीय छानबिन समितिले यति बेला छानबिनको प्रक्रिया अगाडि बढाइरहेको छ। संसदीय छानबिन समितिले कसैको प्रभाव र हस्तक्षेप बिना जुन एउटा टिओआर दिएको छ, एउटा अधिकार दिएको छ, यसको अधीनमा रहेर निष्पक्ष प्रतिवेदन तयार गर्ने दावी गरिरहेको छ। अब सहकारीले संसदीय छानबिन समिति मार्फत सहकारीमा भएको घोटालाको छानबिन हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने चिन्तित मुद्रामा देखिएका छन् र भनिरहेका छन्, आफूले विगतमा सञ्चारकर्मीका रूपमा रहँदा सहकारी ठगीमा परेका सहकारीका समस्या समाधानका निम्ति पहल गरे, तर सहकारीलाई का समस्या समाधान गर्न पहल गर्दै गर्दा पनि आफू सहकारी ठगीको आरोप झेल्नुपर्ने अवस्थामा पुगे भनेर जसरी रवि लामिछानेले गुनासो गर्ने अवस्था देखिएको छ। यसले पनि अब देशको राजनीतिक कोर्स परिवर्तन होला कि, अर्थात् प्रचण्ड सरकार ढलेर सत्ता समीकरण अर्कै सिराबाट अगाडि बढ्ने त होइन भन्ने कोणबाट समेत चासो व्यक्त भइरहेको छ। विभिन्न आकलन अड्कलबाजीहरू भइरहेका छन्। यता सत्ताको चिन्ता अभिव्यक्ति भइरहँदा सत्तामा कसरी टाँसिरहने, सत्ता कसरी जोगाउने भन्ने सिराबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सँगसँगै रासोपाका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, एमाले अध्यक्ष केपी शर्मा ओली सबै चिन्तित छन्, सत्ता जोगाउन प्रयासरत छन्। अर्कोतर्फ सत्तारूढ घटकबाट प्रतिपक्षी भूमिकामा धकेलिएको नेपाली काङ्ग्रेस सत्ता कसरी भत्काउने भन्ने खेलमा लागिरहेको छ। अर्थात् काङ्ग्रेसले बजेटमाथि आलोचना गरिरहेको छ, सरकारका हरेक काम कारबाहीप्रति आलोचना गरिरहेको छ र भनिरहेको छ यो गठबन्धनले देशलाई हित गर्न सक्दैन, जनताका माग र मुद्दालाई सम्बोधन गर्न सक्दैन भन्ने सिराबाट आलोचना भइरहेको छ। यता के लाग्छ भने जम्मै राजनीतिक वृत्तमा तरङ्गित हुने गरी जम्मै सत्ता स्वार्थको खेतीमा दलहरू लागिरहँदा व्यापारीहरूले अब बजेट सँगसँगै महँगी वृद्धि हुने सिराबाट बताइरहेका छन्। व्यवसायीहरूले चामल, दाल, तेलमा महँगी थप्ने चेतावनी दिँदै गर्दा प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले समेत उपभोग्य वस्तुको मूल्य अचाक्ली बढ्नेतर्फ सचेत गराएको छ। काङ्ग्रेसका केन्द्रीय सदस्य एवं आपूर्ति तथा उपभोक्ता विभागका गुरु बरालले विज्ञप्ति नै निकाल्दै, जुन काङ्ग्रेसका उपभोक्ता विभागका अध्यक्ष गुरु बरालले विज्ञप्ति निकाल्दै बजेटको सार अत्यन्त विरोधाभासपूर्ण रहेको र यसले खाद्य वस्तुको महँगी अचाक्ली बढाएर नागरिकको चुलो बाल्न नै धौधौ बन्ने अवस्था निम्त्याउनेतर्फ सचेत गराएका छन्। बजेटमाथि नै टीका टिप्पणी गरेका छन्। यो विज्ञप्ति पनि तपाईँलाई हामी देखाउँछौँ। नेपाली काङ्ग्रेसको आपूर्ति तथा उपभोक्ता विभागले उपभोग्य वस्तुमाथि सरकारले बजेट मार्फत भन्सार बिन्दुमा लगाउन लागेका ट्याक्स मार्फत जसरी मूल्य वृद्धि गराइरहेको छ, नागरिकको चुलो बाल्न धौधौ बनाउँदैछ, यो विषयमा जसरी काङ्ग्रेसले ध्यानाकर्षण गराइरहेको छ, काङ्ग्रेसले उपभोक्तालाई समेत सचेत बनाउँदै बजेट मार्फत सरकारले नागरिकको चुलो बाल्न धौधौ बनाउने परिस्थिति कसरी निम्त्याइरहेको छ भन्नेतर्फ काङ्ग्रेसले सचेत गराइरहेको छ। जुन विज्ञप्ति हामीले तपाईँलाई देखाइरहेका छौँ। काङ्ग्रेसको आपूर्ति तथा उपभोक्ता विभागका अध्यक्ष गुरु बरालले जुन विज्ञप्ति निकालेका छन्, जुन बजेटमा देखावटी रूपमा आलु, प्याज तथा स्याउमा मूल्य अभिवृद्धि कर हटाएको देखाए पनि दाल, चामल, माछा मासु, तेल आदिमा 10% भन्सार महसुल लिने र भन्सार बिन्दुमा नै अग्रिम आयकर कट्टी गर्ने जस्ता नीतिगत निर्णयबाट उपभोक्ताको चुलो बाल्न धौधौ हुने, महँगी बढाउने गरी सरकारले भूमिका खेल्न खोजेको आरोप काङ्ग्रेसको आपूर्ति तथा उपभोक्ता विभागले लगाएको छ। यसले पनि देखाइरहेको छ करको दर हेरफेर गर्ने नाममा, व्यवसायीलाई पक्षपोषण गर्ने नाममा कतै बजेट निर्माणमा भूमिका खेलेका मन्त्री कर्मचारीले व्यवसायीसँग एउटा अदृश्य तरिकाले आर्थिक साँठगाँठ त गरेनन् भन्ने कोणलाई, भन्ने खालका प्रश्नलाई समेत काङ्ग्रेसले यति बेला सतहमा ल्याइदिएको छ। उब्ज्याउने यी प्रश्नहरू उब्ज्याउने काम गरिरहेको छ। आखिर यो काङ्ग्रेसले लगाएको आरोप जस्तै अब जनताको चुलो बल्न धौधौ हुने अवस्था आउन लागेको हो त के चामल, दाल, तेलमा महँगी थपिन लागेको त हो? काङ्ग्रेसले उठाएको प्रश्न जस्तै व्यवसायीहरूले समेत यति बेला चामल, दाल, तेलमा जुन भन्सार बिन्दुमा मूल्य अभिवृद्धि कर र अग्रिम आयकर जुन लगाउने गरी सरकारले नीति अवलम्बन गर्यो, यसले चामल, दाल, तेलमा महँगी थपिने र व्यवसायीले अहिलेकै अवस्थामा व्यवसाय गर्न नसक्ने, जनता महँगीको मारमा पर्नेतर्फ व्यवसायीले समेत सचेत गराएका छन्। अब उद्योगी व्यवसायीले सरकारलाई दिएको चेतावनी सँगसँगै चामल, दाल र तेल जुन अत्यावश्यक खाद्य वस्तुमा पर्छ, यी खाद्य वस्तुको मूल्य बढ्नेतर्फ गराएको ध्यानाकर्षण देखाउँछौँ। अब यी व्यवसायीको सरकारप्रतिको चेतावनी सँगसँगै मूल्य वृद्धिप्रतिको ध्यानाकर्षण हेरौँ। अबको क्रममा यो हेरौँ।
हाम्रो देशमा उत्पादन हामीलाई जति गहुँ उत्पादन जति हामीलाई जरुरत छ त्यो आधी मात्र हाम्रो नेपालमा छ, बाँकी आधी हामीलाई भारत र विदेशबाट नै ल्याउनु पर्छ। त्यो कहाँबाट ल्याउने हामी? ट्याक्स लागिसक्यो, हाम्रो कस्ट बढ्छ, कस्ट बढेपछि हामीहरू मैदा बेच्न सक्दैन, दाल बेच्न सक्दैन, चामल बेच्न सक्दैन, केही पनि गर्न सक्दैन। खाद्यान्न एउटा यस्तो चिज हो कि जो कि बिहान उठ्नु बित्तिकै हामीलाई खाद्यान्नै चाहिन्छ, पेट त्यसैले भर्छ। अब पेट भर्ने साधन के सरकारले त हाम्रो मुखमा टेप लगाइदिएको छ कि ल तपाईँहरू अब केही पनि नखानुहोस्। त्यो के गर्न हामीहरू बस्ने, यहाँ बसेर के गरौँ ल भन्नुहोस् त हजुर। मेरो अरू बढी बोल्नु छैन। सरकारले बजेट बनाउनु भन्दा पहिला व्यापारी समुदायसँग हाम्रा उद्योग वाणिज्य सङ्घ, हाम्रा चेम्बर अफ कमर्स, एफएनसिसिआई जति पनि हाम्रा यस सम्बन्धी सङ्घ संस्थाहरू छ त्यससँग बसेर राय सल्लाह लिएर त्यो काम गर्नुपर्छ।
जुन हिसाबले हामीमाथि अट्याक गरेको छ खाद्यान्न इन्डस्ट्रीलाई त हामीले बुझ्न सकेका छैन किन गरेको। आज दालमा 10% एडभान्स इन्कम ट्याक्स लगाएको छ, त्यसको मतलब इन्डस्ट्रीमा 20% प्रफिटको 20% ट्याक्स हामीलाई तिर्नुपर्ने हो कानुनको हिसाबले। 10% भनेको 50% प्रफिट भयो भने 10% तिर्नु छ। के खाद्यान्नमा 50% प्रफिट सम्भव छ? दुनियाँमा कुनै कुनामा सम्भव छैन। कमोडिटी प्रोडक्टमा 1 देखि 2% प्रफिट भयो भने ठुलो कुरा हो। त्यसो 50% प्रफिट लगाएर यो इन्डस्ट्रीलाई धराशायी गर्ने कोसिस गरेको छ र यो फिर्ता लिएन भने म दावाका साथ भन्न सक्छु यो इन्डस्ट्री 6 महिनाभित्र बन्द हुन्छ। किनभने कि 6 महिनासम्म त जुन माल अब पाइपलाइनमा छ, स्टकमा छ, एलसी खोलेको छ, त्यो बाध्यता छ हामीलाई मगाउनलाई। र अर्कोतिर 20% जुन भाव बढ्छ त्यसको जिम्मेवारी हामी लिने होइन, सरकारलाई लिनुपर्छ। उपभोक्ताको लागि 20% कमसेकम भाव बढ्छ। र थर्ड, जुन हाम्रो खुल्ला सिमाना छ 2700 किलोमिटर, अलरेडी 50 देखि 60 हजार करोडको स्मग्लिङ भइरहेछ, त्यसमा पनि मेजोरिटी खाद्यान्न नै छ।
सुनिहाल्नुभयो खाद्यान्न व्यवसायीहरूको अभिव्यक्ति र चेतावनी। उनीहरू भन्दैछन् भन्सार बिन्दुमा लगाइने मूल्य अभिवृद्धि कर र अग्रिम कर कट्टी गर्ने आयकरले महँगी बढाउँदैछ। व्यवसायीले व्यवसाय गर्ने अवस्था देखिँदैन, व्यवसायी पलायन हुनुपर्छ। अब महँगीको मारमा आम उपभोक्ता पर्छन्, यतातर्फ सरकारको ध्यानाकर्षण गराउने काम व्यवसायीहरूले गरिरहेका छन्। यता काङ्ग्रेसले समेत, काङ्ग्रेसको आपूर्ति तथा उपभोक्ता विभागले समेत सरकारले ल्याएको बजेटले उपभोक्ता अधिकारमाथि अर्थात् उपभोक्तालाई मूल्य वृद्धिको एउटा मार भारी बोकाउने आकलन गर्दै बजेटको करको दरमा जसरी हेरफेर गरिएको छ यसले निम्नवर्गीय गरिखाने वर्गलाई एउटा आर्थिक भारको मारमा पारेर केही व्यवसायीलाई, केही बिचौलियाहरूलाई पोस्ने काम सरकारले गरेको तर्फ समेत प्रश्न उठाइरहेको छ। काङ्ग्रेसको यो विभागले पनि, व्यवसायीले पनि उसै गरी चेतावनी दिइरहेका छन्। यता सत्ता पक्ष र प्रतिपक्ष बीचको आरोप प्रत्यारोपको जुवारी अझसम्म पनि जारी छ। देश र जनताका माग र मुद्दाभन्दा सबैलाई यति बेला सत्ताकै चिन्ता छ। सत्तारूढ घटकमा रहेका दलहरूलाई सत्ता कसरी बचाउने भन्ने चिन्ता छ भने सत्ता बाहिर रहेकालाई सत्ता कसरी ढाल्ने भन्ने चिन्ता छ, जुन बारम्बार सार्वजनिक कार्यक्रममा सदनसम्म प्रकट भइरहेका छन्। सहकारीको रकम अपचलनबारे छानबिन गर्न गठित संसदीय छानबिन समितिले काम नै थालेको छ। संसदीय छानबिन समितिको दोस्रो बैठक आज बस्दै गर्दा कसैको प्रभाव र हस्तक्षेप स्वीकार नगरी सत्य तथ्य प्रतिवेदन बाहिर ल्याउने दावी सदस्यहरूले गरिरहेका छन्। यता उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने आफूले विगतमा सहकारीका समस्या समाधानमा, सहकारीका पीडितहरूलाई न्याय दिलाउने पक्षमा जुन सञ्चारकर्मीको नाताले एउटा सहयोग गरे, आज आफै सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको पीडा उकलिरहेका छन् र यो सहकारी प्रकरणमा उनी सशङ्कित पनि छन्, अलिकति त्रसित जस्तो पनि देखिएका छन्। जुन सशङ्कित र त्रसित भइरहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा आज उपस्थित भएका थिए।
विषय र प्रसङ्ग थियो गाँजा खेतीलाई वैधानिकता प्रदान गर्ने गरी कानुन संशोधन गर्ने अर्थात् ऐन बनाउने विषयको प्रसङ्ग थियो। तर यो प्रसङ्गमा सहभागी भएका, यो छलफलमा सहभागी भएका गृहमन्त्री रविले जुन समिति सभापतिमा रहेकी काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणा देउवातर्फ हेर्दै गृहमन्त्री रविले सभापतिज्यू, कतिपय ठाउँमा त हामी एकै ठाउँमा उभिन सक्ने ठाउँ पनि रहेछ नि, भनिन्छ नि सबै एकै ठाउँमा उभिएको जस्तो समितिको बैठक यहाँ पक्ष र विपक्षी रहेन भन्दै समिति सभापति आर्जु राणा देउवा अर्थात् काङ्ग्रेसलाई फकाउने र सबै बच्ने सबैलाई बचाउने एउटा सहकारीको फर्मुलामा अघि बढ्ने सङ्केत गरेका छन्। यो रविको अभिव्यक्ति सबै सभापतिज्यू कतिपय ठाउँमा त हामी सबै एकै ठाउँमा उभिन सक्ने ठाउँ पनि रहेछ नि भन्दै कृषि समिति सभापति आर्जु देउवा राणा लक्षित उनीतर्फ हेर्दै गरेको यो अभिव्यक्तिलाई यति बेला खुबै चर्चा गरिएको छ, चासोका साथ हेरिएको छ। आखिर कस्तो हावभाव थियो, कस्तो प्रतिक्रिया संसदीय समितिमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले देखाएका थिए त? अबको क्रममा यो हेरौँ।
सभापतिज्यूले भन्नुभयो जस्तै बल त गृह मन्त्रालयकै कोर्टमा आयो कि क्या हो भने जस्तो आएको हुनाले अहिले सचिवज्यूले पनि भनेर गइसक्नु भएको छ। मलाई के लाग्छ भने हामी लगभग आज यो बैठक चाहिँ अलिकति हप्ता दुई हप्ता पछाडि भएको भए सायद अझ हामीसँग चाहिँ हामीले तयार गरेको प्रतिवेदन नै सायद हातमा परिसक्थ्यो होला, हामीले गरेको अध्ययन प्रतिवेदन नै हातमा परिसक्थ्यो होला। अर्थात् अगाडिदेखि नै काम चलिरहेको र पछिल्लो समय मैले पदभार ग्रहण गरिसकेपछि यसलाई चासोका साथ के भइरहेको छ भनेर यसलाई अलिक छिटो अगाडि बढाउनको निमित्त मैले पनि आफ्नो ठाउँबाट भूमिका निर्वाह नै गरिरहेको परिप्रेक्ष्यमा हामी लगभग त्यसको अन्तिम चरणमा आइपुगेका छौँ। हामीले यी विभिन्न प्रतिवेदनहरूलाई हेरेर निष्कर्ष निकाल्ने अन्तिम चरणमा हामी आइपुगेका छौँ र आज चाहिँ सम्मानित समितिमा म यति भन्न सक्छु होला, सक्छु कि सक्छु होला होइन, सक्छु नै। यो छलफल पछि फेरि छलफल गर्ने कुरामा म त्यति मन पराउँदिनँ सभापति। मेरो चाहिँ अलिकति यो राम्रो भन्ने कि नराम्रो भन्ने बानी अलिकति फास्ट डुवर, अलिक छिटो गरौँ भन्ने खालको स्वभाव भावनाले त्यसैको कारण फस्छु पनि, त्यसैको कारणले उठ्छु पनि। अब उठे पनि बसे पनि जे भए पनि यस्तै छु। तर मलाई चाहिँ के लाग्छ भने पर्याप्त छलफल भएको र आवश्यकताका बारेमा पर्याप्त अध्ययन अनुसन्धान भएको परिप्रेक्ष्यमा अब हामीले दुविधा राख्नुपर्ने अवस्था चाहिँ मैले देखेको छैन। त्यसकारणले अहिले गृहमन्त्रीका हैसियतले म यो सम्मानित समितिलाई यो भन्न चाहन्छु कि हामीले अनुसन्धान गर्नका लागि, रिसर्च गर्नका लागि, विशेष गरेर यसको औषधिजन्य प्रयोग र यसको चाहिँ अन्य व्यावसायिक प्रयोगका लागि, कन्ज्युम गर्ने हिसाबले होइन, त्यो प्रयोगका लागि, उद्योगजन्य प्रयोगका लागि, व्यवसाय त्यसबाट आर्जना एउटा चाहिँ आय आर्जन गर्ने अथवा त्यसका विभिन्न प्रडक्टहरू बन्ने जुन अहिले कति त चलिरहेको छ, त्यस प्रयोजनका लागि गृह मन्त्रालयले छिट्टै नै, धेरै नै छिटो, महिना दिन कति भन्नुभएको थियो, लगभग त्यति समयभित्र नै हामीले नियमावली बनाउँछौँ। म आज यो सदन, यो समितिलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर कानुनमै पनि भएको व्यवस्था पनि रहेछ, यहाँहरूले थाहा पाउनु भएकै छ, यहाँ चर्चा पनि चल्यो। भनेकै के रहेछ भने लागु औषध नियन्त्रण ऐन 2033 को दफा 4(1 मा के भनिएको रहेछ भने नेपाल राज्यको पश्चिमी पहाडी भेगमा प्राकृतिक रूपमा आफै उम्रने जङ्गली गाँजाको बोटबाट तोकिएको समयसम्मका लागि चरेस उत्पादन गर्न, सङ्ग्रह गर्न र खरिद बिक्री गर्न सरकारले नियम बनाई व्यवस्था गर्न सक्नेछ र सो अनुसार अनुमति पत्र प्राप्त गरी सो अनुसारको काम गर्दा अपराध गरेको मानिने छैन भन्ने व्यवस्था गरेको दृष्टान्त पनि हामीसँग छँदैछ। यसको अर्थ के भने अहिले हाललाई रिसर्च गर्ने प्रयोजनका लागि, अध्ययन अनुसन्धानका लागि, त्यसका लागि चाहिँ हामीले क्याबिनेटबाट निर्णय गर्न सक्ने रहेछ, हामीले चाहिँ नियमावली बनाउन सकिने रहेछौँ। त्यसले गर्दा भोलि यो नियमावलीले रिसर्च गर्ने कामको सुरुवात तत्काल हुन्छ। यसका औषधिजन्य प्रयोजनका लागि गर्नुपर्ने रिसर्चका लागि गृह मन्त्रालयले यसलाई नियम बनाएर, नियमावली बनाएर अगाडि बढ्न कुनै बाधा गर्ने छैन। मैले लगभग एक महिनाको समय यहाँ मैले यहाँहरूलाई मागेँ अथवा त्यो एउटा समय अलिकति केही तलमाथि होला कुनै कारणवश, तर अकारण त्यसलाई त्यसै लम्ब्याउने मनसाय हाम्रो छैन। त्यस अर्थमा अध्ययन गर्ने हेतुले यसलाई नियमावली बनाएर गृह मन्त्रालय अगाडि बढ्छ। म यो कुरा फेरि पनि यो प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु र आज बडो महत्त्वपूर्ण विषयहरू यहाँ उठेका छन्। अब यसलाई प्रयोग गर्ने सिलसिलामा प्रयोगमा भएका कुराहरूका बारेमा त सिङ्गो समिति नै एकै ठाउँमा उभिएको छ। यद्यपि पूर्व मन्त्रीज्यूले चाहिँ यसको पर्यटकहरूलाई चाहिँ प्रयोग गर्न दिने हो कि भन्ने कुरा पनि उहाँले प्राइभेट बिल मार्फत पनि यो कुरा स्पष्ट राख्नु भएको छ। त्यसमा छलफल हुँदै गर्ला, तर ती छलफलहरू बन्दै गर्दा कानुन बनाउने, ऐन बनाउने, ऐन संशोधन गर्ने त्यो पाटोहरू चल्दै गर्दा रिसर्च रोकिनुहुन्न, किनभने संसारका कैयौँ देशहरूले रिसर्च गरेर त्यसलाई औषधिजन्य प्रयोग गरेर प्रमाणित गरेर लागू गरेर त्यसका प्रयोगकर्ताहरूबाट, बिरामीहरूबाट त्यसको फाइदा बेफाइदा यी सबै कुराहरू आइसकेको परिप्रेक्ष्यमा अब रिसर्चै गर्न नहुने अथवा त्यसलाई चाहिँ अध्ययन अनुसन्धानकै लागि कानुनै बनाउन नहुने भनेर जुन अड्किएको पाटो छ, म फेरि पनि स्पष्ट पार्न चाहन्छु, अध्ययन गर्ने कुरामा, अनुसन्धान गर्ने कुरामा यो रोकिँदैन। त्यस पछाडि कानुन बनाउने कुराहरूमा हामी सबैले जिम्मेवार भएर हाम्रो सामाजिक परिवेश, त्यसलाई नियमन नियन्त्रण गर्नुपर्ने हाम्रा आवश्यकताहरू, यी सबै कुरालाई मध्यनजर गर्दै जिम्मेवार कानुन निर्माता, जिम्मेवार सांसदका रूपमा हामी सदनमा, समितिहरूमा अवश्य पनि प्रस्तुत भइहाल्छौँ। त्यतिखेर हामी यसलाई अझ गहन रूपले छलफल गरौँला। अहिलेलाई चाहिँ हामी यसरी अगाडि बढ्न सक्छौँ। यसमा अन्य कुनै बाधाहरू छैनन् भने मलाई लाग्छ विभिन्न कन्भेन्सनहरूको कुराहरू यहाँ आइसकेको हुनाले अझ अलिकति यो चाहिँ वनस्पति विभाग, वन मन्त्रालयको वनस्पति विभागसँग चाहिँ अलिकति कोअर्डिनेसनको आवश्यकता पर्छ। मैले यो लगभग जुन समय भने यो अलिकति कोअर्डिनेसनको समय पनि यसमा राखिएको छ। हाम्रो अन्तर मन्त्रालय कोअर्डिनेसनको अवस्था ओभरअल हेर्दाखेरि हामी अलिकति त्यसमा पछाडि परेको देखिन्छ, तर कतिपय केसहरूमा गृह मन्त्रालय पनि संलग्न भएका कयौँ मुद्दाहरूमा, कयौँ विषयहरूमा गृह मन्त्रालयले आफैले इनिसिएसन लिएर तालुकदार मन्त्रालयसँग सम्बद्ध विभाग कार्यालयहरूसँग समन्वय गरी एकै ठाउँमा सबैलाई राख्ने अभ्यास पछिल्लो समय हामीले निरन्तर गरिरहेका छौँ। त्यसकारणले यो अभ्यासका लागि पनि विभिन्न मन्त्रालयहरू, जुन जुन मन्त्रालयहरू चाहिँ सम्बद्ध मन्त्रालयका रूपमा छन्, ती सम्पूर्ण मन्त्रालयहरूलाई, चाहे वन मन्त्रालयको कुरा होस्, चाहे कृषि मन्त्रालयको कुराकानी होस्, उद्योग वाणिज्य मन्त्रालयको कुराकानी होस्, अर्थ मन्त्रालयको कुराकानी होस् या गृह मन्त्रालयको कुराकानी होस्, यी सम्पूर्ण मन्त्रालयहरूलाई कसले इनिसिएट गर्ने, कसले चाहिँ सुरुवात गर्ने भन्ने कुराको पनि दुविधा रहन्छ होला। त्यसको पनि दुविधा नलिन म आग्रह गर्न चाहन्छु। त्यसको इनिसिएसन पनि गृह मन्त्रालयले नै गर्नेछ। हामी नै बैठक बोलाउँछौँ।
यो थियो उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले संसदीय समितिमा उपस्थित भएर, अर्थात् जुन प्रतिनिधि सभा अन्तर्गतको समितिमा उपस्थित भएर दिएको अभिव्यक्ति। कृषि समितिमा उपस्थित भएका थिए उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने। गाँजालाई वैधानिकता दिने विषयको कानुन निर्माणको विषयमा छलफल थियो, तर यही प्रसङ्गमा समिति सभापति रहेकी काङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी आरजू देउवा राणातर्फ हेर्दै उनलाई लक्षित गर्दै एकै ठाउँमा बस्ने ठाउँ पनि त रहेछ नि, हामी समितिमा बस्दा, संसदीय समितिमा बस्दा, मिनी पार्लियामेन्टमा बस्दा हामी पक्ष र विपक्षमा बाँडिनौ नि भन्ने कोणबाट जुन अभिव्यक्ति दिए यसलाई विशेष चासोका साथ नियालिएको छ र यसले कतै राजनीतिक कोर्स परिवर्तनको सङ्केत त गरेको छैन भन्ने सिराबाट समेत यति बेला अड्कलबाजी भइरहेको छ, आकलन गरिँदैछ। यो राजनीतिलाई नेपालको राजनीतिमा अस्थिरता सामान्य जस्तै मान्ने गरिन्छ, किनकि नेपालको राजनीतिमा यस्ता अस्थिरताहरू धेरै देखिएका छन्। एउटाले सत्ता नपाउँदा अर्काको नेतृत्वमा रहेको सत्ता भत्काउने खेल नेपालमा सामान्य जस्तै बन्ने गरेका छन्। आज सत्तामा एउटा व्यक्ति प्रधानमन्त्रीको रूपमा छ, चाहे ओली हुन्, चाहे प्रचण्ड हुन्, चाहे देउबा लगायतका पात्र सत्तामा फेरिए पनि सत्ता स्वार्थको प्रवृत्ति फेरिएको छैन। यो प्रवृत्तिबाट हरेक नेताहरू एक खालको समस्यामा परिरहेका छन्, अर्थात् राजनीतिक खिचातानीको समस्यामा नागरिक परिरहेका छन्। नागरिकले राजनीतिक खिचातानीको मार बेहोर्नु परिरहेको छ, तर दल नेताहरूको प्रवृत्ति सुध्रिएको छैन। स्वार्थका निम्ति मरिहत्ते गर्ने खालको एउटा स्वार्थी सोच फेरिएको छैन, जसका कारण नेपाली राजनीति विकृत बन्दैछ भने जनतामा राजनीतिप्रतिको जुन नैराश्यता थियो, निराशा थियो, यो पनि थप बढिरहेको छ। यति बेला जुन जोगी आए पनि कानै चिरेका हुन् भन्ने सिराबाट जनताले राजनीतिलाई हेर्न थालेका छन्, नेताहरूलाई हेर्न थालेका छन् र राजनीतिलाई सफा गर्छु, फोहोरी राजनीतिलाई एउटा ट्र्याकमा ल्याउँछु भन्ने दाबी गर्ने नयाँहरू नै किन नहुन्, आफू सुध्रिन्छु, देश र जनताको निम्ति अन्तिम पटक सेवा गर्छु, सेवा गर्ने इच्छा छ भन्दै राजनीतिमा निरन्तर लागिरहेका पुराना नेताहरू नै किन नहुन्, तर सुध्रिन्छु, देश र जनताको पक्षमा काम गर्छु, देशलाई समृद्ध बनाउँछु, नागरिकलाई खुसी र सुखी बनाउँछु भनेर जति नै आकर्षक एउटा लाभदायक मन्त्र जपे पनि, भाषण गरे पनि नेताहरूले जनता र देशको पक्षमा होइन, सत्ता, स्वार्थ, पद, शक्ति र पहुँचको लागि मरिहत्ते गरिरहेका छन्। जुन मरिहत्ते गर्ने कुरा देखिएको छ, जसले नेपाली राजनीतिप्रति युवाहरूमा वितृष्णा बढिरहेको छ। अब त विभिन्न सिराबाट नेपालको राजनैतिक वृत्तमा सचेत नागरिकले विद्रोह गर्न सक्ने सिराबाट समेत यति बेला विभिन्न अड्कलबाजीहरू भइरहेका छन्। युवाहरूले सचेत नागरिकले गर्ने विद्रोहले अब राजनीतिलाई कमाई खाने खेती बनाएकाहरू, राजनीतिलाई दुरुपयोग गर्दै अर्थात् सदुपयोग गर्दै राज्य कोषमाथि ब्रह्मलुट गर्नेहरूलाई सबक सिकाउने, उनीहरूलाई समस्यामा राख्ने, समस्यामा पार्नेतर्फ समेत विभिन्न चासो व्यक्त भइरहेको छ, चिन्ता व्यक्त भइरहेको छ। हुन त आगामी निर्वाचनमा अब जुन राजनीति गरेका विगतका परिपक्व दाबी गर्ने पुरानाहरू अब आउने निर्वाचनबाट बढारिनेछन्। नयाँहरूले वैकल्पिक रूपमा देश र जनताको माग र मुद्दामा सोच्नेहरूले राजनीतिमा स्पेस पाउनेछन् भन्ने सिराबाट समेत विभिन्न अड्कलबाजी भइरहेको छ। अब संसदीय छानबिन समितिले समस्याग्रस्त सहकारी र सँगसँगै उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारी घोटाला प्रकरणमाथिको छानबिनलाई प्रक्रियागत रूपमा अगाडि बढाएको छ र यो अगाडि बढाउँदै गर्दा अब रासोपा सभापति एवं गृहमन्त्री रविलाई क्लिन चिट दिने गरी अर्थात् चोख्याउने गरी प्रतिवेदन तयार हुन्छ वा दोषी करार गरेर कारबाहीको सिफारिस गर्छ भन्ने सिराबाट समेत यति बेला चासो व्यक्त भइरहेको छ। अनि गृहमन्त्री रवि लामिछानेले रोस्टममा उभिएर विभिन्न घोटालाका जग्गाकाण्ड, टिकापुर जग्गाकाण्ड लगायतका विगतका घोटालाका कतिपय काण्डहरूलाई संसदमा उभिएर, संसदको रोस्टममा उभिएर स्मरण गराएका थिए। यी काण्डहरू पनि त छन् नि, यी विवादमा मुसिएका पात्रहरू पनि त छन् नि। अब हरेकमाथि छानबिन गर्नुपर्छ, यो हिम्मत राख्ने हो त भनेर जसरी चेतावनी दिएका छन् र सँगसँगै देशको सूचना बेच्ने पात्रको विषयमा समेत केही सङ्केत गरेका छन् र रोस्टममा उभिएर, गरिमामय संसदमा उभिएर आफ्ना धारणा व्यक्त गरेका छन्। अब गृहमन्त्री जस्तो पदमा रहेका व्यक्तिले एक्सनमा जाने कि आरोप प्रत्यारोपको राजनीति गरेर राजनीतिक माहौललाई थप भड्काउने भन्ने सिराबाट समेत यति बेला चासो व्यक्त भइरहेको छ। विभिन्न अड्कलबाजी र आकलन व्यक्त भइरहेका छन्। सहकारी प्रकरणमाथिको संसदीय छानबिन समितिको छानबिन प्रतिवेदन र भित्रभित्रै सत्ता बचाउन र भत्काउन चलिरहेका राजनीतिक खेलहरूले देशको राजनीतिलाई कुन मोडमा लैजाला, विभिन्न सिराबाट यति बेला चासो व्यक्त भइरहेको छ, चिन्ता व्यक्त भइरहेको छ। बजेटमाथिको छलफल जारी हुँदै गर्दा बजेटमाथिको छलफल सकिएर बजेट पारित भइसकेपछि सत्ता गठबन्धनले कोल्टे फेर्ने पनि आकलन भइरहेको छ, विश्लेषण भइरहेको छ। अब के सङ्घीय सरकारमा गठबन्धनले कोल्टे फेर्दै गर्दा अब प्रदेशको हालत के होला त? प्रदेशलाई सधैँ अस्थिर बनाइरहने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अस्थिर बनाउने हो त भन्ने सिराबाट समेत अर्को प्रश्न उब्जिएको छ। यी प्रश्नको घेराबन्दीमा यति बेला दलहरू छन्, नेताहरू छन्। अब यी प्रश्नको समस्याको समाधान गर्दै यी प्रश्नको उत्तर दिनुपर्ने ठाउँमा यति बेला विगतका सञ्चारकर्मी, प्रश्न गर्ने, समस्या उझेल्याउने सञ्चारकर्मी रवि लामिछाने छन्। उनी गृह तथा उपप्रधानमन्त्री रहँदै गर्दा जुन कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियामाथि पक्राउ पूर्ति जारी भएर पक्राउ गरियो र यति बेला साधारण तारिकमा हाजिरी जमानीमा छुटेका छन्। यो प्रकरण अझसम्म पनि सेलाएको छैन।
आखिर उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले प्रतिशोध साध्ने गरी कान्तिपुरमा आएको सहकारी घोटालाको समाचार रोक्ने गरी हर सम्भव प्रयास गरेपछि यो प्रयास असफल भएपछि कान्तिपुरले जो कोही जतिसुकै शक्तिशाली भए पनि गलत गर्नेहरूको विरुद्धका समाचार नरोक्ने सम्पादकीय स्वतन्त्रता कर्मचारीमा निहित भएको कुरा जानकारी गराएपछि, अर्थात् सम्पादकमा सञ्चारकर्मीमा निहित भएको जानकारी गराइसकेपछि प्रतिशोध साधेर धरपकड गरिएको कुरालाई यतिबेला कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियाले बाहिर सार्वजनिक गरिदिएका छन्। उनले उपप्रधान एवं गृहमन्त्रीमाथि गम्भीर मात्रै होइन सङ्गीन आरोप लगाएका छन् र आफ्ना बुवा अर्थात् कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष निर्दोष भएको नागरिकता प्रकरणको वास्तविकता यो हो भन्दै उनले प्रश्न पार्ने कोसिस गरेका छन् र गृहमन्त्रीको धरपकडमा के कस्ता एलिमेन्ट्सहरूले भूमिका खेलेका छन् र कसरी फसाउन खोजिएको थियो, कसरी असफल भयो भन्ने कुरालाई समेत चिर्न खोजेका छन्। अबका क्रममा कान्तिपुर मिडिया ग्रुपका सम्भव सिरोहियाले रवि लक्षित जुन सङ्गीन आरोप लगाउँदै सार्वजनिक गरेको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
कान्तिपुरको यो न त पहिलो इन्भेस्टिगेसन हो, न त कान्तिपुरप्रति कसैको पहिलो अट्याक हो। देशको हितको लागि न त कान्तिपुर कोही राजा, नेता, व्यापारी वा फरेन पावरसँग कहिले मिलेको छ वा डराएको छ। यो क्रममा कान्तिपुरले करप्सन, अब्युज अफ पावर र लुकाउन खोजिएको सत्यलाई जनताको माझमा ल्याइराख्दा साथीभन्दा दुश्मन बढी पक्कै पनि कमाएकै होला। इन्डियाको ब्लकेडको बेला the Indian government, अख्तियारको करप्सन अनकभर गर्दाखेरि लोकमान सिंह कार्की, सुप्रिम कोर्टको चिफ जस्टिसको अब्युजको बेला गोपाल पराजुली लगायत नेपालमा डेमोक्रेसी ल्याउने जनआन्दोलनको बेला त पूर्व राजाले कान्तिपुरका पब्लिसर्स र एडिटर्सलाई जेलै हाल्नु भएको हो। यस्तै पावरसँग कान्तिपुर कहिले खुट्टा नकमाई निडर निष्पक्ष भई रिपोर्टिङ गर्दै आयो। कान्तिपुरलाई हामीले कहिले पनि एउटा व्यापारको रूपमा हेरेनौँ। हेरेको भए दुश्मनभन्दा साथी नै बनाउँदा बढी फाइदा हुन्थ्यो होला। माओवादी, एमाले, कङ्ग्रेस, राप्रपा कुनै पनि दल होस्, हाम्रो रिपोर्टिङले हरेक नेताको परेको बेला अब्युज र करप्सनको अगेन्स्टमा स्ट्यान्ड लिएको छ र जहिले पनि लिने राख्नेछ। यसै गरी आज एउटा अर्को नयाँ दलको नेताको करप्सन देखिँदा कान्तिपुरले त्यसलाई लुकाउन सक्दै सक्दैन। सत्यलाई जनताको माझमा लिएर आउनै पर्छ। तर त्यो सत्यको आउटकम जनता, इन्भेस्टिगेटिङ अथोरिटिज र कोर्ट्सले तय गर्छन्, कान्तिपुरले होइन। यसपालि कान्तिपुरले रासपाका रवि लामिछानेज्यू, अहिले जो गृहमन्त्री छन्, उहाँको कोअपरेटिभ स्क्याम जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै रिक्वेस्ट गर्नुभयो यो समाचार लुकाइदिनको लागि, मिलाइदिनको लागि। उहाँले पहिला आफूले गरेको पत्रकारिता जस्तो सोच्नुभयो जस्तो लाग्यो मलाई। सेटिङ गरेर समाचार बन्छ वा लुक्छ सोच्नुभयो। उहाँलाई कति बुझाउने प्रयास गरियो कि म्यानेजमेन्टले न्युज लेख्दैन र एडिटोरियल कान्तिपुरमा इन्डिपेन्डेन्ट छ। उहाँले यो कुरा बुझ्न सक्दै सक्नु भएन। गृहमन्त्रीज्यूको रिक्वेस्टमा कान्तिपुरले सेटिङ नगरेको भएर उहाँ फेरि तल्लो स्तरमा ओर्लिनुभयो र आफ्नो पद मिसयुज गरेर झुटो केस लगाएर कान्तिपुरका अध्यक्ष मेरो बुवा कैलाश सिरोहियालाई अरेस्ट गर्नुभयो। आज उहाँले लगाउनु भएको झुटो आरोपको सत्य बुझाउन चाहन्छु। कैलाश सिरोहिया हामी जस्तै एउटा नेपालमा जन्मेको, नेपालमा हुर्केको नेपाली नागरिक हुन्। उहाँ जन्मिँदा उहाँको बुवा नेपाली नागरिक भएको भएर उमेर पुगेपछि हामी जस्तै उहाँले सिडिओ कार्यालय गएर आफ्नो नेपाली नागरिकता लिनुभयो। भ्रम चाहिँ के फैलाइयो भनेपछि कैलाश सिरोहियाको दाईहरूको नागरिकता क्याटेगोरी फरक छ र उहाँको क्याटेगोरी अर्कै छ। गृह मन्त्रालयको रुल्स त गृहमन्त्रीज्यू आफैले पनि बुझ्नु त पर्ने हो। दाईहरू जन्मिँदा हजुरबुवाले नेपाली नागरिकता प्राप्त गर्नु भएको थिएन, तर 9 जना मध्येको कान्छो छोरा कैलाश सिरोहिया जन्मिँदा हजुरबुवाले नेपाली नागरिकता प्राप्त गरिसक्नु भएको थियो। यति सरल कुरालाई के नै जस्तो हल्लाबाजी गरियो। अर्को, हिमालयन रिइन्स्योरेन्सको कम्पनी रेजिस्ट्रेसन डकुमेन्टमा कैलाश सिरोहियाको सिटिजनसिप नम्बर डिफ्रेन्ट अपलोड भएको छ। हो, भएको छ। यति मात्र होइन, कान्तिपुर टेलिभिजनको पनि रेजिस्ट्रेसनमा उहाँको नम्बर हुनुपर्ने ठाउँमा अरू कसैको नम्बर छ। यो भनेको विभिन्न नागरिकता होइन। कम्पनी दर्ता गर्दाखेरि ओरिजिनल नागरिकताको फोटो अट्याच हुन्छ। हामीले आफ्नो नागरिकताको फोटो दिन्छौँ कम्पनी रेजिस्टर गर्दाखेरि। यो अपलोड गर्ने मान्छेको टाइपिङ मिस्टेक मात्रै हो। अब यहाँ इन्ट्रेस्टिङ कुरा त के छ भनेपछि गृहमन्त्रीज्यूको आफ्नै पनि गोर्खा मिडियाको एउटा डकुमेन्टमा बुवाको नाम एउटा छ, अर्को डकुमेन्टमा बुवाको नाम अर्को छ र यो डकुमेन्ट हामीसँग छ। तर हामीले यो टाइपिङ मिस्टेक भनेर बुझेर पब्लिस समेत गरेनौँ। दुईटा बुवा भएको हल्ला फैलाएर पक्रिने त टाढाको कुरा। अब अर्को आरोपमा जाउँ। कैलाश सिरोहियाको नागरिकता अरू कुनै व्यक्तिसँग मिल्न गएको छ। अब छ भने हामीले यसमा गर्ने के? डकुमेन्ट लिने बेला कसरी चेक गर्ने मिलेको छ कि छैन भनेर तपाईँले पनि चेक गर्नु भएको छैन, मैले पनि चेक गरेको छैन। हाम्रो काम भने नागरिकता जाने, एलिजिबल छ भने नागरिकता लिएर घर आएर राख्ने नागरिकतालाई। मोटर बाइक चलाउने बेला, गाडी चलाउने बेला हाम्रो लाइसेन्स प्लेट 10-15 वर्ष पुरानो लाइसेन्स प्लेट अर्को कोहीलाई पनि सेम लाइसेन्स प्लेट दियो भनेर आएर पक्रिन मिल्छ हामीलाई? दिनेको रेस्पोन्सिबिलिटी हो कि लिनेको रेस्पोन्सिबिलिटी हो? कमन सेन्सको कुरा होइन यो। देशको पहिलो केस पनि त होइन यो। यस्तो मिस्टेक त सिडिओले आफै सच्याउने गरेको छ। अब यसमा पनि अर्को आरोप थपे, सिडिओ अफिसबाट कैलाश सिरोहियाको नागरिकता लिने बेला दिएको अभिलेख हरायो रे। कस्तो अचम्मको कुरा। आजभन्दा एक वर्ष अगाडि मात्रै नेसनल आइडी लिने बेलामा धनुषा जिल्लाको सिडिओले नै अभिलेख भेरिफाई गरेर काठमाडौँ पठाउनु भएको छ त। कहाँ छ यो अभिलेख? किन हरायो? कहाँ हरायो? हामीलाई पनि थाहा पाउनु पर्यो। चाहिने बेला कसरी हरायो यो अभिलेख? फेरि अस्ति भर्खर भेटे भन्छन्। यस्तो आरोप लाएर देशको मजाक उडाइराख्नु भएको छ गृहमन्त्रीज्यू। अब अर्को आरोप, उहाँको नागरिकता किर्ते हो र अगाडि केरमेट छ। यदि गृह मन्त्रालयले आफै 40-45 वर्ष अगाडि दिएको नागरिकता आज किर्ते हो भन्छ भने यसमा के भन्ने? साइन गर्ने अधिकारीलाई सोधे भइहाल्थ्यो। देश हल्लाउने गरी अरेस्ट गर्नुपर्ने कारण के थियो? उल्टै हाम्रो रिक्वेस्टमा हिरासतमा बसेको 4 दिनपछि पुलिसलाई फोरेन्सिक टेस्ट गर्नुहोस्, साइन गर्ने मान्छेको बयान लिनुहोस् भनेर रिक्वेस्ट गरेपछि कुरा क्लियर भइहाल्यो। उहाँले आफै भन्नुभयो यो उहाँकै सिग्नेचर हो भनेर। अब अगाडि केरमेटको आरोप लगाइएको कुरा भनेको चाहिँ जन्ममिति लेख्नुपर्ने ठाउँमा 18 लेखेको छ र त्यसको साइडमा नागरिकता दिने अधिकारीले ब्राकेटमा डेट अफ बर्थ लेखेर साइन गर्नुभएको छ। यसको रिजल्ट पनि फोरेन्सिक टेस्टबाट आइसकेको छ। कुरा यति हो। अब कुरा यति हो भने यत्रो भ्रम किन र कसरी फैलाइयो र पुलिसले उजुरी दर्ता पनि कसरी गर्यो, अरेस्ट त टाढाको कुरा। यो पार्ट चाहिँ अलिक इन्ट्रेस्टिङ छ। उजुरी हाल्ने मान्छे रविजीको आफ्नो पार्टी मेम्बर रासपाको एक उजुरी हालेको कान्तिपुरले रविजीको कोअपरेटिभ स्क्याम इन्भेस्टिगेट गरेपछि जोसँग कैलाश सिरोहियाको 40-45 इयर्स पुरानो नागरिकता नम्बर मिल्यो भनिएको छ, त्यो मान्छेको प्रतिलिपि नागरिकता रविजी गृहमन्त्री भएपछि मात्र इस्यु भएको छ केही महिना अगाडि। सिडिओ गृह मन्त्रालय अन्तर्गतको हो र सिडिओको कस्टडीमा भएको लाखौं सिटिजन्सको डकुमेन्ट्स मध्ये कैलाश सिरोहियाको नम्बर मिलेको रासपाको कार्यकर्ताको हातमा कसरी पुग्यो? नम्बर मिलेको हो कि मिलाइएको हो? पुलिसले इन्भेस्टिगेट नै नगरी झुटो उजुरी कसरी फाइल गर्यो? जब आज गृहमन्त्रीको कोअपरेटिभ स्क्याममा उजुरी लिने कि नलिने भनेर सुप्रिम कोर्टमा डिस्कसन भइरहेछ, यो झुटो उजुरी फाइल कसरी भयो र हाम्रो डकुमेन्टसम्म नमागी अरेस्ट वारेन्ट इस्यु कसरी भयो? I hope यो सबै कोइन्सिडेन्स मात्रै होस्, होइन रहेछ भने त यहाँ ठुलो षड्यन्त्र देखिन्छ। समयले नै सत्य के हो देखाउला। त्यति बेलासम्म चाहिँ कान्तिपुरले लेख्नुपर्ने समाचार लेखिराख्छ, देशको लागि कसैसँग नझुकी आफ्नो कर्तव्य पुरा गरिराख्छ।
यो थियो कान्तिपुर ग्रुपका सम्भव सिरोहियाले गृहमन्त्री रविमाथि लगाएको गम्भीर सङ्गीन आरोपसहितको वास्तविकताको चिरफार। उनी भन्दै थिए, हामीले कसैसँग सौदाबाजी गरेनौँ, निष्पक्ष पत्रकारिता मर्न नदिने, सत्य लुकाउन नसक्ने भएकै कारणले साथीभन्दा बढी दुश्मन कमायौँ, जुन विभिन्न कालखण्डमा प्रकट भएका छन्। समाचार लुकाउन हर सम्भव प्रयास गरेका रविले सेटिङ गरेर समाचार लुकाउन नसकेपछि यो हदसम्मको हत्कण्डा रचे र नेता कार्यकर्ता लगाएरै फसाउने दुष्प्रयास रवि मार्फत भएको छ भन्ने पोल खोलेका छन्। र उनले यतिसम्म सङ्गीन आरोप लगाएका छन् कि विगतमा सिधा कुरा जनतासँग कार्यक्रम र सिधा कुरा कार्यक्रम चलाउँदा सेटिङ गरेर समाचार बनाउने र सेटिङमै लुकाउने तपाईको विगतको पत्रकारिता जस्तो होइन कान्तिपुरको पत्रकारिता भनेरसम्म एउटा सङ्गीन आरोप लगाउने काम सम्भव सिरोहियाले गरेका छन्। यो भयो कान्तिपुर भर्सेस गृहमन्त्री रवि लामिछाने बीचको भिडन्त हो। देशमा पनि यसै गरी सत्ता भर्सेस प्रतिपक्षीको भिडन्त चलिरहेको छ। यहाँ स्वार्थको राजनीति हाबी भएको छ। अब स्वार्थ व्यक्ति व्यक्तिको होइन, नेता नेताको होइन, देश र जनताको स्वार्थमा राजनीति चल्न सक्नुपर्छ। जनताले सुखी र खुसी बन्दै देश समृद्ध बन्न सक्नुपर्छ। चिन्ता अब यतातर्फ सोझिएको छ। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।